ओके, सबैजनालाई गुड इभिनिङ है। आज चाहिँ हाम्रो सिए एप्लिकेसनको ग्रुप 2 को म्यानेजमेन्ट एकाउन्टिङ एन्ड फाइनेन्सियल म्यानेजमेन्टको chapter number 5 marginal costing and absorption कस्टिङको आज फर्स्ट क्लास हो, इन्ट्रोडक्सन क्लास हो यो च्याप्टरको चाहिँ है। यो च्याप्टरको कन्सेप्ट हामीले आज गर्छौँ र यदि अब जो जो फाउन्डेसनबाट आउनु भएको छ उहाँहरूको त टोटल कन्सेप्ट क्लियर नै होला। ओके, त्यही कन्सेप्ट हो, हल्का क्वेसनहरू भनेको अलि डिटेलमा हुन्छ यहाँ चाहिँ है, कन्सेप्टहरू भनेको त्यही हो है। ओके, अब जो डाइरेक्टली एप्लिकेसनमा आउनु भएको छ उहाँहरूको हल्का कन्सेप्ट क्लियर छैन होला। तपाईँहरूलाई हामीले फाउन्डेसनको भिडियोको पनि एक्सेस दिएको छौँ है, यदि कसैले पाउनु भएको छैन भनेपछि भन्नु होला। ओके, त्यो हेर्नु होला, तर यहाँ पनि म मजाले बुझाइदिन्छु, त्यस्तो छैन त्यो नहेऱ्यो भने बुझ्दै बुझिँदैन भनेर। आज कन्सेप्चुअली नै गर्छु, एकदमै सजिलो च्याप्टर छ, त्यस्तो गाह्रो कन्सेप्ट छैन होइन, तर मजाले बुझेन भने चाहिँ तपाईँको गाह्रो हुन सक्छ, त्यो कुरा हो है। So marginal costing and absorption costing. Marginal costing भनेको के बुझ्नु भएको छ र एब्जर्प्सन कस्टिङ भनेको केही बुझ्नु भएको छ? पहिला यो भन्नुहोस्। च्याप्टर 4 भएको छैन, च्याप्टर 4 अलि पछि गर्छौँ है, च्याप्टर 4 अलि पछि गर्छौँ। ओके, 1 भयो, 2 भयो, 3 भयो, अब 5 भइरहेको छ, च्याप्टर 4 अलि पछि गर्छौँ। सो यस मार्जिनल कस्टिङ भनेर केही बुझ्नु भएको छ तपाईँहरूले र एब्जर्प्सन कस्टिङ भनेको केही बुझ्नु भएको छ? यो दुवै छ केही? छिटो, अलि छिटो भन्नुहोस्, त्यसपछि म स्टार्ट गरिहाल्छु। छिटो छिटो। Marginal costing, internal costing accounting, okay. Absorption costing भनेको external costing accounting, okay. Management costing भनेको म्यानेजमेन्टले डिसिजन मेकिङको लागि त्यो कस्टिङ त्यो गर्छ, निकाल्छ होइन। एब्जर्प्सन कस्टिङ भनेको एक्सटर्नल युजरलाई देखाउनको लागि, ओके है। ओके, अब यहाँ हेर्नुहोस् है, धेरै राम्रो, एकदम त्यही कुरा हो। मार्जिनल कस्टिङलाई हामीले के पनि भन्न सक्छौँ त? भेरिएबल कस्टिङ पनि भन्न सक्छौँ है। र तपाईँको के हुन्छ यो दुवैमा डिफ्रेन्स भनेको के हो त? Fixed overhead, okay. Overhead, fixed production ओभरहेडको मात्रै डिफ्रेन्स हो यो दुवै कस्टिङ मेथडमा, अरू केहीको पनि डिफ्रेन्स होइन, फिक्स्ड प्रोडक्सन ओभरहेडको मात्रै डिफ्रेन्स हो है। जस्तै इक्जाम्पलको लागि, ओके, मार्जिनल कस्टिङ भनेको के हो त? भेरिएबल कस्टिङ पनि हो, त्यसको नाम भेरिएबल कस्टिङ पनि भन्छौँ हामीले। सो त्यही भएर एकदमै मजाले बुझ्नुहोस् यहाँ है। जस्तै मानौ कुनै पनि, जस्तै यो पेन बनाउनको लागि, ओके, एउटा पेन छ, म्यानुफ्याक्चर पेन, तपाईँले एउटा पेन म्यानुफ्याक्चर गरिराख्नु भएको छ। पेन म्यानुफ्याक्चर गर्नको लागि के के चाहिन्छ? यो पेन म्यानुफ्याक्चर गर्नको लागि मानौ र मेटेरियल चाहिन्छ, र मेटेरियल एउटा चाहियो हैन, र मेटेरियल चाहियो, लेबर पनि चाहियो, लेबर पनि। र मेटेरियल भनेको जस्तै यसमा यो पेनमा लाग्ने जे पनि सामानहरू छ त्यो सबै यसको र मेटेरियल भयो। त्यसपछि लेबर पनि चाहियो। त्यसपछि तपाईँको हैन, अब मानौ यो पेन कुनै पनि अरूको नाममा बनाइराख्नु भएको छ, त्यसको रोयल्टी यता कपिराइटहरू भनेको एक्सपेन्सेस पनि भयो, ओके, एक्सपेन्सेस। योहरू भनेको तपाईँको डाइरेक्ट कस्ट हो, डाइरेक्ट कस्ट। सो यो डाइरेक्ट कस्टलाई हामीले के पनि भन्छौँ? प्राइम कस्ट पनि भन्छौँ है, प्राइम कस्ट पनि भन्छौँ। अब तपाईँले यो पेन बनाउनको लागि यति मात्र भएर हुन्छ त? र मेटेरियल छ तपाईँसँग, लेबर छ तपाईँसँग, एक्सपेन्सेस छ तपाईँसँग हैन, एक्सपेन्सेस गरिराख्नु भएको छ, तर फ्याक्ट्री पनि त चाहियो नि त हैन, फ्याक्ट्री पनि चाहियो। फ्याक्ट्री नत्र पेन कहाँ बनाउनुहुन्छ? घरमा बनाउनुहुन्छ त हैन, फ्याक्ट्री त चाहियो हैन, ह्युज क्वान्टिटीमा बनाउनुको लागि। सो तपाईँको फ्याक्ट्री हैन, सो यसलाई हामीले के भन्छौँ त? इन्डाइरेक्ट हैन, इन्डाइरेक्ट प्रोडक्सन कस्ट भन्छौँ। ओ जस्तै यो तपाईँको यो साइडमा जति पनि आउँछ नि त्यो भनेको ओभरहेड कस्ट हो है। जस्तै फ्याक्ट्रीमा हुने कस्ट भइहाल्यो हैन, फ्याक्ट्री कस्ट, यो तपाईँको मसिनको कस्ट यताउता, यसमा फिक्स र भेरिएबल दुवै हुन्छ है, फिक्स र भेरिएबल बोथ हुन्छ, ओके, फिक्स र भेरिएबल दुवै हुन्छ यसमा। त्यसपछि तपाईँको एडमिनिस्ट्रेटिभ कस्ट हुन्छ एउटा अफिसवाला है, र त्यसपछि सेलिङ कस्ट हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हुन्छ। सो यतातिरलाई हामीले के भन्छौँ त? ओभरहेड भन्छौँ, ओभरहेड है। यसमा तपाईँको ओभरहेडमा के पनि हुन्छ त? फिक्स पनि हुन्छ, भेरिएबल पनि हुन्छ, फिक्स पार्ट पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ, ओके है। सो यसमा सबै फ्याक्ट्रीवालामा पनि फिक्स पार्ट हुन्छ, भेरिएबल पार्ट हुन्छ, एडमिनिस्ट्रेटिभ पार्टमा पनि फिक्स र भेरिएबल हुन्छ।
तपाईँको सेलिङवाला पनि फिक्स र भेरिएबल हुन्छ है। जेनरली एडमिनिस्ट्रेटिभमा कम हुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, अब यति कुरा तपाईँले बुझिहाल्नुभयो भने जे अहिले बुझाउन खोजिरहेको छु तपाईँको यो च्याप्टर भनेको एकदमै अहिले नै क्लियर भइहाल्छ, ठिक छ। सो त्यही भएर यो पेन हामीले बनाइरहेको छौँ भनेपछि मार्जिनल कस्टिङले के भन्छ त है, मार्जिनल कस्टिङले के भन्छ, मैले त भेरिएबलको कुराहरू मात्र लिन्छु। जुन कुरा भनेको जस्तै भेरिएबलको कुरा किन लिनुहुन्छ तपाईँले मात्रै, भेरिएबलवाला कस्ट मात्रै किन लिनुहुन्छ तपाईँले सोद्धाखेरि चाहिँ त्यसले के भन्छ त, यो पेन बनाउनको लागि के के चाहिएको छ त, यो पेन बनाउनको लागि जे जे कस्टहरू चाहिएको छ त्यो कस्ट मात्रै म यो पेनमा इन्क्लुड गर्छु, अरू कस्टहरू म इन्क्लुड गर्दिनँ है। भनेपछि यो पेन बनाउनको लागि के के चाहियो त, मानौ र मेटेरियल त चाहियो है, भनेपछि यो लिन्छु भनेर भन्छ, भेरिएबल कस्ट हो। लेबर त चाहियो, यो पनि लिन्छु भनेर भन्छ, यो पनि भेरिएबल कस्ट भइहाल्यो। एक्सपेन्सेस त चाहियो, यो पनि लिन्छु भनेर भन्छ। एक्सपेन्सेस जेनरली धेरै क्वेसनहरूमा दिएको हुँदैन, तर भयो भने चाहिँ लिने हो कि भेरिएबल कस्ट हो यो पनि है। त्यसपछि अरू के के चाहियो त, फ्याक्ट्रीको रेन्ट, यो फ्याक्ट्रीको रेन्ट, यो पेन एउटा बनाउँदाखेरि फ्याक्ट्रीको रेन्ट त्यति नै लाग्छ, हजारवटा बनाउँदाखेरि पनि त्यति नै लाग्छ, लाखवटा बनाउँदाखेरि पनि त्यति नै लाग्छ, नबनाउँदाखेरि पनि त्यति नै लाग्छ, हो कि होइन? फ्याक्ट्रीको रेन्ट यो पेन नबनाउँदाखेरि पनि त्यति नै लाग्छ र जतिवटा बनाउँदाखेरि पनि त्यति नै लाग्छ। भनेपछि त्यो भनेको के हो त, फिक्स कस्ट हो। सो त्यही भएर यो पेनले, त्यो मार्जिनल कस्टिङले के भन्छ, मैले यो पेन नबनाउँदाखेरि पनि फ्याक्ट्रीको रेन्ट लाग्ने रहेछ भनेपछि म त्यो कस्ट लिँदिनँ, मैले बनाउँदाखेरि पनि फरक नपर्ने रहेछ, मैले बनाउँदाखेरि पनि फरक नपर्ने रहेछ। सो त्यही भएर म त्यो कस्ट लिँदिनँ, त्यसै पनि इन्कर्ड हुन्छ त्यो। त्यो भनेको मेरो लागि के हो त, इरिलिभेन्ट कस्ट हो है। मैले बनाउँदाखेरि पनि लाग्ने रहेछ, नबनाउँदाखेरि पनि लाग्ने रहेछ। जस्तै यो र मेटेरियल हेरौँ, हामीले पेन नबनायो भने र मेटेरियल लाग्दैन, र मेटेरियलको खर्च हुँदैन। भनेपछि पेन बनाउँदाखेरि मात्र र मेटेरियलको खर्च हुन्छ, त्यो भेरिएबल कस्ट भयो। पेन बनाउँदाखेरि मात्रै लेबरको कस्ट हुन्छ, त्यो पनि भेरिएबल कस्ट भयो। पेन बनाउँदाखेरि मात्रै एक्सपेन्सेसको कस्ट हुन्छ, त्यो पनि भेरिएबल कस्ट भयो। पेन बनाउँदाखेरि तपाईँको फ्याक्ट्रीमा जुन मसिन छ त्यसको इलेक्ट्रिसिटीको कस्ट इन्कर्ड हुन्छ। सो त्यही भएर त्यो भनेको भेरिएबल प्रोडक्सन ओभरहेड हो। यो साइडमा जति पनि छ त्यो भनेको ओभरहेड हो, कुनै फिक्स हुन्छ कुनै भेरिएबल हुन्छ। सो त्यही भएर त्यो फ्याक्ट्रीभित्र जुन मसिन छ नि त्यो हामीले चलाउँछ भनेपछि त्यसको इलेक्ट्रिसिटी बिल आउँछ। सो त्यो भनेको हाम्रो लागि के हो त, भेरिएबल प्रोडक्सन ओभरहेड हो। यो पेन बनाउँदाखेरि हामीले त्यो मसिन चलाएको छ, मसिन चलाएको बापत त्यो बिजुली बिल आएको छ। सो त्यो बेला हामीले यो पेनको कस्टमा इन्कर्ड गर्छौँ, एड गर्छौँ। ओके, सो जति पनि भेरिएबल कस्टहरू छ त्यो हामीले एड गर्छौँ। यदि तपाईँलाई यसमा पनि डिफरेन्स है, यदि तपाईँलाई मार्जिनल प्रोडक्सन कस्ट सोधेको छ, मार्जिनल प्रोडक्सन कस्ट, फेरि कुरा हेर्नुहोस् है, marginal production, okay, marginal production cost सोधेको छ भनेपछि तपाईँले यो तिनटै जोड्ने, यतातिरको भेरिएबल पार्ट फ्याक्ट्रीमा जे खर्च हुन्छ त्यसको भेरिएबल खर्च मात्रै जोड्ने। ओके, यदि तपाईँलाई टोटल मार्जिनल कस्ट सोधेको छ, डिफरेन्स है, मार्जिनल प्रोडक्सन कस्ट र टोटल मार्जिनल कस्ट डिफरेन्स छ दुवै। मार्जिनल प्रोडक्सन कस्टमा पेन बनाउनको लागि कति भेरिएबल कस्ट लागेको छ त्यो मात्र जोड्ने। अर्को कुरा भनेको total marginal cost. Total marginal cost भनेको तपाईँको जति पनि भेरिएबल कस्टहरू छ, ओके, तपाईँको जस्तै यो पेन बेच्नेसम्म तपाईँको जति पनि भेरिएबल कस्टहरू आइरहेको छ त्यो सबै आउँछ टोटल मार्जिनल कस्टमा। ओके, सो तपाईँको यो कन्सेप्टमा पछाडि भन्छु, क्वेसनमा आउँछ, सबै क्वेसनमा आउँछ। सो त्यही भएर त्यो डिफरेन्स बुझ्न जरुरी छ। मार्जिनल प्रोडक्सन कस्ट भनेको यो पेन बनाउनको लागि जति कस्ट लागेको छ, तर टोटल मार्जिनल कस्ट भनेको तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट पनि आउँछ टोटल मार्जिनल कस्टमा। जस्तै तपाईँको टोटल मार्जिनल कस्टमा यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जुन भेरिएबल पार्ट छ नि, हामीले बेच्नको लागि जुन भेरिएबल कस्ट राखेको छौँ त्यो पनि आउँछ टोटल मार्जिनल कस्टमा। तर मार्जिनल प्रोडक्सन कस्टमा यो सेलिङ एन्ड डिस्ट्रिब्युसन, यो एडमिनिस्ट्रेटिभहरूको आउँदैन। कुरा क्लियर छ? यति कुरा क्लियर छ? इम्पोर्टेन्ट छ यो सबै सबै कुराहरू इम्पोर्टेन्ट छ। ओके, क्लियर छ भनेपछि म अगाडि यही कुराहरू हामीले पुरै डिटेलमा लेखेको छौँ। तपाईँले बुक्स मात्र पनि पढ्नुभयो भने यो च्याप्टर एकदमै मजाले, यति मजाले यहाँ लेखिदिएको छु मैले बुक्समा, यति मजाले तपाईँले बुक्स मात्र पढ्नुभयो भने एकदमै मजाले बुझिहाल्नुहुन्छ। ओके, सो त्यो कुरा हो। सो एउटा एउटा कुरा म एक्सप्लेन गरिदिन्छु। ओके, अब मार्जिनलको कुरा हामीले गऱ्यौँ, एब्जर्प्सनको कुरा गरौँ। ओके, एब्जर्प्सनको कुरा गरौँ। आज जेनरली चाहिँ धेरै जसो मार्जिनलको कुरा गर्छु म है। ओके, तर अब एब्जर्प्सनको सुरुमा म हल्का एब्जर्प्सनको कुरा पनि गरिहालेँ। एब्जर्प्सन कस्टिङले अब के भन्छ त? मार्जिनल कस्टिङको सबैजनाले बुझ्नुभयो के भन्छ, यसले के लिन्छ भनेर।
अब एब्जर्प्सन कस्टिङले के भन्छ त हैन, हामीले यो बुझ्न भन्दा अगाडि इन्भेन्ट्रीको कुरा बुझ्नुपर्ने हुन्छ। इन्भेन्ट्री भनेको के हो त? हाम्रो क्लोजिङ स्टक हो। ओके, जे पनि सामान हामीले बेच्नको लागि राखेको छौँ, जति बिक्यो त्यो सेल भयो, कस्ट अफ गुड्स सोल्डमा गयो, तर जति बाँकी रह्यो अर्को वर्ष ट्रान्सफर हुन्छ, त्यसलाई हामीले के भन्छौँ त? इन्भेन्ट्री भन्छौँ, क्लोजिङ स्टक भन्छौँ। त्यो अर्को वर्ष हामीले बेच्नको लागि राखेको हो भनेर। ओके, सो त्यो हाम्रो लागि के हो त? सम्पत्ति हो है। सो तपाईँको प्रफिट डिफरेन्स आउने भनेको यही इन्भेन्ट्रीले गर्दाखेरि हो। ओके, मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङमा प्रफिट डिफरेन्स आउने भनेको यही इन्भेन्ट्रीले गर्दाखेरि हो। जस्तै इन्भेन्ट्रीमा तपाईँको के हुन्छ, जस्तै एब्जर्प्सन कस्टिङले अब के भन्छ त, एब्जर्प्सन कस्टिङको पालो, एब्जर्प्सन कस्टिङले के भन्छ, जति पनि कस्ट भइरहेको छ हैन, प्रोडक्सनको लागि जति पनि कस्ट भइरहेको छ, चाहे त्यो फिक्स्ड होस् चाहे त्यो भेरिएबल होस् है, म सबै आफूमाथि एब्जर्ब गर्छु। किनकि यो पेन बनाउनको लागि हामीले फ्याक्ट्री लिएको हो है। जस्तै यो पेन बनाउनको लागि मैले र मेटेरियल लिएको हो, एड हुन्छ। पेन बनाउनको लागि मैले लेबरको खर्च गरेको एड हुन्छ। पेन बनाउनको लागि कुनै एक्सपेन्सेस छ भनेपछि एड हुन्छ। पेन बनाउनैको लागि मैले फ्याक्ट्री लिएको हो, सो फ्याक्ट्रीको रेन्ट भनेको पेन बनोस् कि नबनोस् एड हुन्छ, जति इन्भेन्ट्री छ त्यसैमा एड हुन्छ। ओके सर, कसरी एड हुन्छ? एउटा पेन मात्र बनायो भने, एउटा पेन मात्र बनायो भने 50,000 तपाईँले बिल राख्नु भएको छ भनेपछि त्यो 50,000 त्यसमा एड हुन्छ। ओके, सो त्यही भएर तपाईँको इन्भेन्ट्रीको कुरा बुझ्नुपर्ने हुन्छ। ओके, एब्जर्प्सन रेट हामीले निकाल्नु पर्ने हुन्छ एब्जर्प्सन कस्टिङमा। एब्जर्प्सन कस्टिङ हल्का झ्याउ छ ओके, मार्जिनल कस्टिङ भन्दा। मार्जिनल कस्टिङ सिम्पल छ, तपाईँले हेर्नुभयो भेरिएबल कस्ट जति छ त्यो इन्क्लुड गर्ने हो। एब्जर्प्सन कस्टिङ भनेको हल्का झ्याउ छ, यसमा तपाईँले एब्जर्प्सन ओभरहेड निकाल्नु पर्ने, ओभरहेड एब्जर्प्सन रेट निकाल्नु पर्ने हुन्छ। ओके, ओभरहेड एब्जर्प्सन रेट हामीले कसरी निकाल, यो सबै च्याप्टर जति पनि छ सुरुमै म तपाईँलाई यो पुरै च्याप्टरमा के भइरहेको छ सबै भनिदिरहेको छु। सो तपाईँले त्यो अनुसार रोड म्याप बनाउनु होला है, यसरी यसरी बुझ्नुपर्छ भनेर है। सो तपाईँले एब्जर्प्सन कस्टिङले के भन्छ त, यो पेन बनाउनको लागि है जति पनि कस्ट लागेको छ, जस्तै फ्याक्ट्री पनि फिक्स कस्ट पनि होस्, फ्याक्ट्री बने पनि यो पेन बनाए पनि नबनाए पनि फ्याक्ट्रीको रेन्ट त लागेको छ। फ्याक्ट्री हामीले किन लिएको छौँ त? यो पेन बनाउनैको लागि लिएको छौँ। सो त्यही भएर त्यो फिक्स कस्ट भए पनि हामीले यो पेनको कस्टमा इन्कर्ड गर्छौँ, इन्क्लुड गर्छौँ। सो त्यही भएर इन्भेन्ट्रीमा त्यो फ्याक्ट्रीको जुन फिक्स्ड ओभरहेड छ नि त्यो पनि इन्क्लुड भएर आउँछ। सो त्यही भएर इन्भेन्ट्री बढ्यो, यदि पहिलाको इयरभन्दा इन्भेन्ट्री बढेको छ या तपाईँको प्रोडक्सन बढेको छ सेल्सभन्दा होइन, यदि प्रोडक्सन बढी छ सेल्सभन्दा भनेपछि तपाईँको इन्भेन्ट्री बढेर आउँछ। सो त्यही भएर एब्जर्प्सन कस्टिङको त्यो जुन फिक्स्ड ओभरहेड छ नि त्यो पनि इन्भेन्ट्रीमा इन्क्लुड हुन्छ। सो त्यही भएर तपाईँको प्रफिट बढी आउँछ मार्जिनल कस्टिङ भन्दा। यदि प्रोडक्सन बढी छ सेल्सभन्दा भनेपछि लास्टको इन्भेन्ट्री बढ्यो, सो त्यही भएर तपाईँको एब्जर्प्सन कस्टिङमा प्रफिट बढी आउँछ। किन? किनकि इन्भेन्ट्रीमा तपाईँको यो फिक्स्ड ओभरहेड जोडिएको थियो। ओके, सो त्यही भएर इन्भेन्ट्री भनेको त एसेट्स हो नि त, हामीले त लेस गर्छौँ नि त कस्ट अफ गुड्स सोल्डबाट, क्लोजिङ स्टक त लेस गर्छौँ होइन। क्लोजिङ स्टकबाट कस्ट अफ गुड्स सोल्डबाट हामीले कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्छौँ त? Opening stock plus purchase minus closing stock गरेर निकाल्छौँ नि त। सो त्यही भएर कस्ट अफ गुड्स सोल्डबाट तपाईँको क्लोजिङ स्टक डिक्रिज हुन्छ। सो डिक्रिज भयो भने प्रफिटबाट त्यो कस्ट डिक्रिज भएको भनेपछि यता प्रफिटमा जोडियो है। सो त्यही भएर त्यसरी। र यदि तपाईँको सेलिङ बढी छ प्रोडक्सन भन्दा भनेपछि तपाईँको के हुन्छ त? सेल्स बढी छ यदि प्रोडक्सन भन्दा भनेपछि तपाईँको के हुन्छ? इन्भेन्ट्री डिक्रिज हुन्छ। सो त्यो बेला तपाईँको एब्जर्प्सन कस्टिङमै प्रफिट लेस हुन्छ। किन? किनकि तपाईँको जति पनि फिक्स्ड ओभरहेड थियो त्यो अलरेडी तपाईँको कस्टमा घटिसकेको छ। ओके, कस्ट अफ गुड्समा गइसकेको छ। सो त्यही भएर त्यो बेला चाहिँ मार्जिनल कस्टिङमा प्रफिट बढी हुन्छ। ओके, सो त्यसरी। सो त्यही भएर तपाईँको एब्जर्प्सन कस्टिङमा फिक्स्ड ओभरहेड पनि जोडिन्छ होइन, तपाईँको फिक्स्ड प्रोडक्सन ओभरहेड, ओके, फ्याक्ट्रीको वाला जोडिन्छ, यता एडमिनिस्ट्रेटिभ सेलिङको फेरि जोडिँदैन, फ्याक्ट्रीवाला जोडिन्छ है। किनकि इन्भेन्ट्रीमा त यो एडमिनिस्ट्रेटिभको काम छैन, सेलिङको काम छैन। सेलिङ कस्ट भनेको त इन्भेन्ट्रीमा कसरी आउँछ त? आउँदैन त, जुन सामान हामीले सेल गरेको छौँ त्यसमा पो आउँछ त। सो त्यो कुराहरू हो। ओके, यति कुरा के सबैजनाले क्लियर छ? यति कुरा क्लियर छ भनेपछि म अगाडि बढ्छु। ओके, धेरै राम्रो। गरिमाजी हल्का टाइममा आउन खोज्नु होला। ओके, आज फर्स्ट च्याप्टर थियो, सो त्यही भएर फर्स्ट च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ है। तपाईँ 15 मिनट लगभग लेट हुनुहुन्छ, सो पुरै कन्सेप्ट लगभग गरिसक्यौँ। सो टाइममा ठिक छ, भिडियो हेर्नु होला। ओके, भिडियो राखिसकेपछि भिडियो हेरिहाल्नु होला। ओके, क्लास सकिसकेपछि नै भिडियो हालिदिन्छु म। ओके, सो अब होइन जति पनि कन्सेप्ट थियो एकचोटि सर र मैले सुरुमै रिभाइज गरिदिएँ, त्यसपछि अब हामीले च्याप्टरमा जाऊँ है। अब तपाईँहरूलाई केही पनि गाह्रो हुँदैन, किनकि जति पनि कन्सेप्ट थियो नि यसमा सबै हामीले गरिसक्यौँ। एउटा एब्जर्प्सन कस्टिङको अझ म हल्का के कुरा गरिदिन्छु भनेपछि एब्जर्प्सन कस्टिङ भनेको यसमा ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन पनि आउँछ। खास के हुन्छ भनेपछि जस्तै मानव तपाईँको फ्याक्ट्रीको रेन्ट भनेको 50,000 छ, है, रेन्ट 50,000 छ। अब के हुन्छ, तपाईँले एउटा पेन बनाउँदाखेरि तपाईँले एउटै पेनको लागि 50,000 लाग्यो भनेर भन्नुहुन्छ। 10वटा पेन बनाउँदाखेरि 10वटा पेनको लागि 50,000 लाग्यो भनेर भन्नुहुन्छ। 100वटा पेन बनाउँदाखेरि 100वटा पेनको लागि 50,000 लाग्यो भनेर भन्नुहुन्छ। 1000वटा पेन बनाउँदाखेरि 1000वटा पेनको लागि 50,000 लाग्यो भनेर भन्नुहुन्छ, होइन? 0वटा पेन बनाउँदाखेरि 0वटा पेनको लागि 50,000 लाग्यो, यत्तिकै हाम्रो फ्याक्ट्रीको रेन्ट मात्रै गयो भनेर त्यसरी भन्नुहुन्छ। सो त्यही भएर तपाईँको के हुन्छ भनेपछि जसै जसै नम्बर अफ प्रोडक्सन बढ्दै जान्छ नि, जति धेरै युनिट्स तपाईँले प्रड्युस गर्नुहुन्छ, फिक्स कस्ट पर युनिट भनेको डिक्रिज हुँदै जान्छ। जस्तै एउटा पेन बनाउँदाखेरि एउटा पेनको लागि 50,000 लाग्यो भनेर भन्नुहुन्छ। 10वटा पेन बनाउँदाखेरि तपाईँले के भन्नुहुन्छ, 50,000 डिभाइडेड बाई 10 भनेपछि एउटा पेनको लागि कति लाग्यो त, 5,000 लाग्यो भनेर भन्नुहुन्छ। 100वटा पेन बनाउँदाखेरि तपाईँले के भन्नुहुन्छ, 50,000 डिभाइडेड बाई 100 भनेपछि एउटा पेनको लागि 500 लाग्यो भनेर भन्नुहुन्छ। सो जति नम्बर अफ युनिट्स तपाईँले बढाउनुहुन्छ त्यति नै फिक्स कस्ट पर युनिट भनेको डिक्रिज हुँदै जान्छ है। ओके, सो त्यो कुरा हो। मार्जिनल कस्टिङमा हामीले कन्ट्रिब्युसन निकाल्छौँ, एब्जर्प्सन कस्टिङमा हामीले ग्रस प्रफिट निकाल्छौँ। त्यति हो कुरा भनेको। अब म च्याप्टरभित्र छिर्छु, तपाईँहरूले के के बुझ्नुहुन्न एकदमै मजाले सोध्नु होला। ओके, कुनै पनि डाउट नराख्नु होला है। तपाईँको हल्कै कतै पनि डाउट छ भनेपछि त्यो डाउट नराख्नु होला, सोधिहाल्नु होला, ठाउँको ठाउँ सोध्नु होला। ओके, अनि बल्ल तपाईँको कन्सेप्ट क्लियर हुन्छ है। ल अगाडि हेरौँ है। सो एकदमै च्याप्टर मात्र पढ्यो, तपाईँले यो बुक्स मात्र पढ्नुभयो भने यति डिटेलमा दिएको छु, यति मजाले दिएको छु, सबै मजाले बुझिहाल्नुहुन्छ। एकचोटि तपाईँले सुन्नु मात्र पर्छ यो क्लास, त्यसपछि तपाईँले यो सबै रिभिजन गर्नु होला। ओके, च्याप्टर सकिन्छ, आज नै रिभाइज गर्ने, आज जे पढाइरहेको छु आजै जाने, राति सुत्ने बेला सबै रिभाइज गर्ने। ओके, अनि बल्ल मजा आउँछ त्यसरी है। भोलिको क्लासमा झनै मजा आउँछ त्यसरी। र भोलि स्टार्ट गर्ने बेला चाहिँ हल्का सर हेरिहाल्नु होला, त्यसरी झन् मजा आउँछ है। सो यहाँ हेर्नुहोस्, एभ्री के अरे chapter overview, understanding the two methods, why they differs and what the examiner test भनेर भने। यो च्याप्टरमा तपाईँको एब्जर्प्सन कस्टिङ रिलेटेड थोरै कन्सेप्ट दिएको छ होइन, धेरै दिएको छैन स्टडी मेटेरियलमा, तर म यता एकदमै डिटेलमा बुझाउँछु तपाईँको एब्जर्प्सन पनि है। ओके, मार्जिनलमा धेरै फोकस गरेको छ, म तपाईँलाई दुवै एकदमै डिटेलमा बुझाउँछु, ठीक छ। सो आज मार्जिनलको कुरा गर्छु, एब्जर्प्सनको अलिक पछि कुरा गर्छु है। So every manufacturing business faces a fundamental questions. How should fixed production overhead be treated? Fixed production overhead भनेको जुन फ्याक्ट्रीमा लाग्छ है, अफिसमा लाग्ने खर्च होइन, त्यो सोरुममा लाग्ने खर्च होइन, फ्याक्ट्रीमा लाग्ने खर्च हो है। ओके, सो त्यही भएर तपाईँको होइन फिक्स कस्ट। सो त्यही भएर यहाँ every manufacturing business faces a fundamental questions, how should fixed production overhead be treated? Should they follow होइन फिक्स्ड प्रोडक्सन ओभरहेड कसरी ट्रिट गर्ने त? ओके, सो त्यो सबैको लागि क्वेसन हुन्छ। Okay, so should they follow the product absorption into inventory or can be charged immediately against the period है? कि त हामीले इन्भेन्ट्रीमा जोड्नुपर्छ कि सिधै हामीले पिरियड कस्ट मानेर प्रफिट एन्ड लस अकाउन्टमा डिडक्ट गरिदिने जति पनि तपाईँको फिक्स प्रोडक्सन ओभरहेड कस्ट छ, सो त्यो कस्टहरू के गर्ने त होइन? सो त्यही भएर the answer to this question divides the world of costing into two system है। एउटा मार्जिनल कस्टिङमा डिभाइड गरिदिन्छ, एउटा एब्जर्प्सन कस्टिङमा डिभाइड गरिदिन्छ। मानौ न दुईटा मान्छे छ है। यदि तपाईँको दिमागमा क्वेसन आयो होइन, सुरुमा के भयो होला त, कसैको दिमागमा क्वेसन आयो होला, यो फिक्स प्रोडक्सन ओभरहेड हामीले गर्ने के त है, कसरी ट्रिट गर्ने त, इन्भेन्ट्रीमा जोड्ने कि इन्भेन्ट्रीमा नजोड्ने कि कसरी ट्रिट गर्ने त? सो त्यही भएर एउटा मार्जिनल कस्टिङ भन्ने मान्छे आयो, अर्को एब्जर्प्सन कस्टिङ भन्ने मान्छे आयो, त्यो दुईटा सिस्टम क्रिएट भयो। ओके, एकजनाले भन्यो जोड्नु पर्दैन, अर्कोले भन्यो होइन जोड्नु पर्छ। ओके, सो जेनरली हामीले के फलो गर्छौँ त फाइनेन्सियल स्टेटमेन्टहरूमा एब्जर्प्सन कस्टिङ फलो गर्छौँ, किनकि त्यो एक्सटर्नल युजरको लागि हामीले एब्जर्प्सन कस्टिङै नै फलो गर्छौँ। ओके, हामीले मार्जिनल कस्टिङ त्यसो भए किन बनाउँछौँ त? मार्जिनल कस्टिङ भनेको म्यानेजमेन्टले आफ्नो डिसिजन मेकिङको लागि बनाउँछ। जुन कस्टहरू इरिलेभेन्ट छ, हाम्रो डिसिजनको लागि रेलेभेन्ट नै छैन, सो त्यो कस्टहरू हामीले इग्नोर गरिदिन्छौँ। सो त्यही भएर मार्जिनल कस्टिङ भनेको डिसिजन मेकिङको लागि हुन्छ, म्यानेजमेन्टले आफ्नो लागि बनाउँछ, कसैलाई देखाउनको लागि बनाउँदैन। ओके, सो तपाईँको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड होइन, एनएफआरएसले पनि के भन्छ त, तपाईँले एब्जर्प्सन कस्टिङबाट फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ होइन। आइएफआरएसले पनि के भन्छ, एब्जर्प्सन कस्टिङ अनुसार बनाउनु पर्ने हुन्छ। मार्जिनल कस्टिङ भनेको कसैको लागि म्यान्डेटोरी चाहिँ छैन, कम्प्लाई नै गर्नुपर्छ भन्ने छैन। ओके, सो त्यो कुरा हो। त्यसपछि यहाँ हेर्नुहोस् है, both system use the same raw material, दुवै सिस्टमले सेम र मेटेरियल युज गर्छ, सेम लेबर युज गर्छ, सेम कस्ट जति पनि छ त्यो सबै सेम युज गर्छ, तर तिनीहरूको प्रफिट डिफ्रेन्ट हुन्छ है। So the same revenue, But they record different profits. Whenever inventory level changes, job job inventory level change हुन्छ तब तिनीहरूको प्रफिट डिफरेन्ट हुन्छ। यदि इन्भेन्ट्री लेभल सेम छ, यदि जति प्रोडक्सन गरेको छ त्यति नै सेल्स गरेको छ भनेपछि मार्जिनल कस्टिङमा पनि प्रफिट सेमै आउँछ, एब्जर्प्सन कस्टिङमा पनि प्रफिट सेम आउँछ, डिफरेन्स हुँदैन यो दुवैको। ओके, सो त्यही यस बोथ प्रफिट सेम हुन्छ है। जब तपाईँको इन्भेन्ट्रीमा डिफरेन्स छ अनि मात्र प्रफिटमा डिफरेन्स हुन्छ। इन्भेन्ट्री सेमै छ, पहिला वर्ष पनि त्यही थियो, अहिले वर्ष पनि त्यति छ, त्यसको मतलब हामीले के बुझ्छौँ त, जति प्रोडक्सन गरेको छ त्यो सबै सेल भयो भनेपछि कुनै पनि प्रफिटमा डिफरेन्स नै आउँदैन है। So both system use the same data, the same cost, the same revenue, but they report different profit. Right? Whenever inventory levels changes, understanding why they differ, how to calculate both profits and how to reconcile the gap by gap is the heart of this chapter. Okay, कसरी रिकन्साइल गर्छौँ त्यो पनि तल दिएको छौँ सबै है। यति कुरा तपाईँले पढ्नु होला, यो च्याप्टर किन इम्पोर्टेन्ट छ भनेर त्यो कुरा मैले भनिदिएको छु है। त्यसपछि marginal costing and marginal cost and marginal कस्टिङको कुरा गरौँ। The fundamental concept होइन, मार्जिनल कस्टिङमा हामीले के निकाल्छौँ त, कन्ट्रिब्युसन निकाल्छौँ। कन्ट्रिब्युसन कसरी निकाल्छौँ त? कन्ट्रिब्युसन निकाल्न त आउँछ होला नि त तपाईँहरूलाई धेरैजनालाई। कन्ट्रिब्युसन भनेको के हो त? जति पनि रेभिन्यू माइनस हामीले भेरिएबल कस्ट गर्दाखेरि कन्ट्रिब्युसन आउँछ। ओके है, कन्ट्रिब्युसन भनेको कन्ट्रिब्युसनबाट हामीले फिक्स कस्ट, जस्तै तपाईँको के हुन्छ, रेभिन्यू हुन्छ हैन, माइनस तपाईँको जति पनि भेरिएबल कस्ट छ है, रेभिन्यू माइनस भेरिएबल कस्ट भयो, कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसन भनेको फेरि प्रफिट होइन, माइनस तपाईँको फिक्स कस्ट हुन्छ, सबै फिक्स कस्ट घटाइदियो भने बल्ल तपाईँको प्रफिट आउँछ। यो भनेको मार्जिनल कस्टिङको यसरी सिस्टम हुन्छ। ओके, सो यहाँ भेरिएबल कस्टिङमा तपाईँको के के हुन्छ त, मार्जिनल प्रोडक्सन कस्ट भयो र त्यसपछि तपाईँको मार्जिनल सेलिङ कस्ट भयो है। यो दुवै जोड्यो भने मार्जिनल टोटल कस्ट आउँछ। के सबैजनाले क्लियर छ? अघि मैले मार्जिनल प्रोडक्सन कस्टको पनि कुरा गरेको थिएँ, मार्जिनल सेलिङ कस्टको पनि कुरा गरेको थिएँ, टोटल जोड्यो भने टोटल मार्जिनल कस्ट आउँछ। सो त्यही भएर revenue minus total marginal cost गरिन्छ त्यसरी। कुरा क्लियर छ सबैजनालाई? यस, ओके। त्यसपछि यहाँ हेर्नुहोस् है, what is marginal cost होइन, पहिला यहाँ हेरौँ। The marginal concept, contribution आउँछ, भेरिएबल कस्ट आउँछ, why fix cost are treated as period cost. जति पनि फिक्स कस्ट छ त्यो भनेको टाइम रिलेटेड हो, प्रोडक्ट रिलेटेड होइन। अघि हामीले भनेको थियौँ नि त, यो प्रोडक्ट बनाउनको लागि फ्याक्ट्रीको रेन्ट लागेको छैन, किनकि यो प्रोडक्ट नबनाएको भए पनि फ्याक्ट्रीको रेन्ट त हामीले तिर्नै पर्थ्यो। सो त्यही भएर मार्जिनल कस्टिङले के भन्छ, त्यो फ्याक्ट्रीको रेन्ट त टाइमको लागि हामीले तिर्नुपर्ने रहेछ, यो प्रोडक्टको लागि हामीले तिर्नु नपर्ने रहेछ। प्रोडक्टको लागि त त्यो फ्याक्ट्रीको रेन्ट नलागेको रहेछ, टाइम अनुसार टाइममा हामीले युज गरेको, सो त्यही भएर त्यो टाइमको लागि हामीले लिएको हो, त्यो टाइमको लागि लाग्ने रहेछ। सो त्यही भएर टाइमको लागि लाग्ने रहेछ भनेपछि तपाईँको रेभिन्यूमा हरेक वर्ष प्रफिट एन्ड लस एकाउन्टमा हामीले त्यो घटाइदिन्छौँ भनेर हुन्छ कि। सो त्यो पिरियड कस्ट त्यसलाई हामीले भन्छौँ। ओके, यस, पिरियड कस्ट है, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। तर एब्जर्प्सन कस्टिङले के भन्छ, होइन पिरियड कस्टिङ होइन, फिक्स्ड प्रोडक्सन ओभरहेड भनेको के हो त, प्रोडक्ट कस्ट नै हो भनेर एब्जर्प्सन कस्टिङले चाहिँ प्रोडक्ट कस्ट मान्छ। Okay, so what is marginal costing? Imagine you own a momo restaurant होइन, मानौ तपाईँको एउटा मोमो रेस्टुरेन्ट छ है। ओके, सानो इक्जाम्पल दिएको छु, बुझिहाल्नुहुन्छ, क्लियर भइहाल्छ। Imagine you own a momo restaurant in New Baneshwar, Kathmandu. You pay rupees 60,000 rent for kitchen every month है। तपाईँले 60,000 किचनको लागि पेमेन्ट गरिराख्नु भएको छ त्यो मोमो रेस्टुरेन्टमा। अब तपाईँले मोमो नबनाए पनि 60,000 नै तिर्नुपर्छ, जति प्लेट बनाए पनि 60,000 नै तिर्नुपर्छ। सो त्यही भएर मोमोको लागि त्यो 60,000 तिर्नु भएको होइन कि, तपाईँले त्यो स्पेस युज गरिराख्नु भएको छ एक महिनाको लागि, सो त्यसको लागि 60,000 तिर्नु भएको छ। सो त्यही भएर म्यानेजरियल कस्टिङले के भन्छ, टाइम पिरियडको लागि रहेछ, पिरियड कस्टिङमा हामीले घटाइदिउँ। ओके, यो डिसिजनको लागि इरेलेभेन्ट रहेछ, कामै छैन यो डिसिजन मेकिङको लागि कि कति प्लेट मोमो बनाउने भनेर त्यो डिसिजनको लागि काम छैन त्यसरी। सो त्यही भएर हामीले हटाइदिउँ, प्रफिट एन्ड लसमा घटाइदिउँ है। सो त्यही भएर तपाईँको whether you make 100 momos or 10,000 momos, the rent is fixed cost है। It belongs to the time period, not the product. Okay, product related छैन, टाइमसँग रिलेटेड छ। त्यसपछि the dogs, the fillings, the firewood, these only occurs when you produce, these are variable cost हैन। तपाईँको मोमोमा जे पनि लाग्छ त्यो पो भेरिएबल कस्ट हो त। सो त्यही भएर त्यो कुराहरू हामीले लिन्छौँ, बाँकी अरू कुरा लिँदैनौँ है। So every extra plate of momo adds exactly this much cost. Variable cost भनेको के हो त? एउटा बनाउनुहुन्छ भने एउटाको कस्ट लाग्छ, एउटा बनाउँदाखेरि मानौ 500 लाग्छ भनेपछि दुईटा बनाउँदाखेरि 1000 लाग्छ, 500 अझ थपिन्छ, तिनवटा बनाउँदाखेरि अझ 500 थपिन्छ, 1500 लाग्छ, चारवटा बनाउँदाखेरि अझ 500 थपिन्छ, पाँच चार के अरे 2000 लाग्छ होइन। सो त्यो कुरा हो। So in marginal costing, we say fixed cost are cost of running for the period. Charge them immediately against the profit and loss account or period revenue. Okay, so त्यो हो। So do not attach them to the unsold momo inventory. So यो फ्याक्ट्रीको रेन्ट जुन छ हैन, या तपाईँको स्पेसको जुन रेन्ट छ त्यो तपाईँले मोमो तपाईँको अब कति बचिसकेको छ, कति प्लेट बचिसकेको छ त्यसमा तपाईँले एड गर्ने होइन। ओके, सिधै पिरियड कस्टमा घटाइदिनु त्यसरी है। So the result unsold momos closing inventory भनेको valued at variable cost only, no share of rent is hiding in them. Okay, share of rent भनेको त्यसमा लुकेर बसेको छैन। ओके, सो त्यो कुरा हो। सो त्यसपछि marginal costing is a cost हैन, डेफिनेसन हेरौँ। Marginal costing is a costing system in which only variable production cost are included in the valuation of unit produced. Only variable production cost are included. Okay, only variable production cost are included in the valuation of unit produced. Okay, variable production cost मात्र युज हुन्छ है। And in cost of sales. Okay, all fixed costs are treated as period cost and are charged fully against the sales revenue for the period in which they are incurred. Sales रेभेन्यूमा charge गर्नु भनेको के हो त? तपाईँले सिधै प्रफिट एन्ड लस एकाउन्टमा डिडक्ट गरिदिनु हो जति पनि तपाईँको रेन्टहरू छ त्योहरू भनेको प्रोडक्टमा जोडिँदैन। ओके, इन्भेन्ट्रीमा जोडिँदैन त्यो कुराहरू भनेको। त्यसपछि marginal production cost per unit हामीले कसरी निकाल्छौँ त? भेरिएबल मेटेरियल भनेको जति पनि छ हैन तपाईँको भेरिएबल, जस्तै marginal production cost per unit कसरी निकाल्नुहुन्छ? Variable production cost per unit, यो पेन एउटा बनाउनको लागि कति कस्ट लागेको छ त्यो सबै तपाईँले जोडिदिनुहोस्, पर युनिट आइहाल्छ। एउटा पेन बनाउनको लागि र मेटेरियल 100 रुपियाँको लागिरहेको छ त्यो जोडिदिनुहोस्। लेबर तपाईँको 150 को लागिरहेको छ त्यो पनि जोडिदिनुहोस्। मानव भेरिएबल प्रोडक्सन कस्ट भनेको तपाईँको 20 रुपियाँको लागिरहेको छ। सो 100 150 भनेको 250, 20 भनेको 270, सो 270 पर युनिट भइहाल्यो variable production cost per unit भनेको। ओके, यो पेनको लागि। ओके, सो त्यो हो 270 रुपियाँ। सो त्यो हामीले जोड्छौँ। सो त्यही लेखेको छु। भेरिएबल मार्जिनल के अरे भेरिएबल मेटेरियल भनेको र मेटेरियल्स हैन। त्यसपछि भेरिएबल लेबर जे पनि छ वेजेस पेड लेबरलाई गरिरहेको छन्। त्यसपछि भेरिएबल प्रोडक्सन ओभरहेड भनेको मानव फ्याक्ट्रीमा जुन मसिन चलाउनको लागि इलेक्ट्रिसिटी युज गर्नुहुन्छ त्यसको बिल कति छ त्यो भेरिएबल हो नि त। जति मसिन चलाउनुहुन्छ त्यति नै तपाईँको भेरी हुँदै जान्छ इलेक्ट्रिसिटी बिल। सो त्यही भएर त्यो पनि हामीले जोड्छौँ। सो त्यो कुरा हो है। सो यहाँ हेर्नुहोस् है, क्रिटिकल रुल्स भनेको के छ, what is के अरे never in marginal costing. Marginal कस्टिङमा के चाहिँ हामीले कहिले पनि गर्दैनौँ। Fixed production overhead are never included in the marginal production cost. This is the error है। ओके, यो स्टुडेन्टहरूले धेरैले कहिले काहीँ मिस्टेक गरिदिन्छ अलि फास्ट फास्टमा। सो त्यो मिस्टेक कहिले पनि नगर्नु होला है। त्यसपछि fix selling, distribution and administrative cost are excluded entirely from marginal cost per unit है। मार्जिनल कस्ट पर युनिटमा त्यो चाहिँ इन्क्लुड भइहाल्छ, एक्सक्लुड भइहाल्छ। त्यसपछि भेरिएबल सेलिङ कस्ट है, variable selling cost are part of the total marginal cost. अघि पनि मैले भने भेरिएबल सेलिङ कस्ट भनेको टोटल मार्जिनल कस्टको पार्ट हो। किन? किनकि जुन सामान तपाईँले सेल गरिसक्नु भएको छ त्यसको लागि सेलिङ कस्ट पनि त इन्कर गर्नु भएको छ नि, भेरिएबल सेलिङ कस्ट। सो त्यही भएर त्यो हामीले घटाउँछ। मार्जिनल प्रोडक्सन कस्ट निकाल्छौँ, त्यसमा तपाईँको भेरिएबल सेलिङ कस्ट जोड्छौँ, टोटल मार्जिनल कस्ट आइहाल्छ। ओके, मार्जिनल र भेरिएबल भनेको एउटै कुरा हो है। Okay, so variable selling cost are part of the total marginal cost but not marginal production cost. Okay, अघि मैले भनेको थिएँ नि त मार्जिनल प्रोडक्सन कस्टको पार्ट होइन, टोटल मार्जिनल कस्टको चाहिँ पार्ट हो भनेर। त्यसपछि कन्ट्रिब्युसनको कुरा गरौँ है। कन्ट्रिब्युसनको कन्सेप्ट बुझौँ। कन्ट्रिब्युसन भनेको के हो त है? जति पनि तपाईँको सेल्स हुन्छ माइनस तपाईँले टोटल मार्जिनल कस्ट या टोटल भेरिएबल कस्ट गर्यो भने तपाईँको कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसनबाट तपाईँले यो कन्ट्रिब्युसन निकालेको भनेको यसमा तपाईँले फिक्स कस्ट मात्र घटाउनु भएको छ भन्नाले जे यो कन्ट्रिब्युसन आएको छ त्यहाँबाट तपाईँले बाँकी सबै फिक्स कस्ट तपाईँले तिर्नुहुन्छ। त्यसपछि केही पैसा बचिहाल्यो भने बल्ल प्रफिट हुन्छ। ओके, सो त्यो कुरा हो। सो त्यही भएर when you sell one product for rupees 1000 and it cost rupees 600 in variable cost, so त्यही भएर तपाईँको कन्ट्रिब्युसन कति भयो त? 400 लेफ्ट भयो होइन। 1000मा बेच्नुभयो, 600 तपाईँको भेरिएबल कस्ट नै परेको थियो भनेपछि 400 बाँकी रह्यो। अब यो 400बाट तपाईँले फ्याक्ट्री रेन्ट अरू जति पनि फिक्स कस्टहरू छ त्यही 400बाट तपाईँले तिर्नुहुन्छ। ओके, अनि बल्ल केही बच्यो भने बल्ल तपाईँको प्रफिट हुन्छ, केही बचेन भने तपाईँको लस हुन्छ। ओके, सो त्यही भएर तपाईँको you have 400 left over, the rupees 400 doesn't immediately becomes profit. It first goes towards paying the fixed cost है। Factory rent, manager salary, annual इन्सुरेन्सहरू त्यो सबै पहिला तिर्नुपर्ने हुन्छ त्यही 400बाट होइन। भन्नाले एउटा प्रडक्टको कुरा गर्दैछौँ, प्रडक्ट त लाखैमा हुन्छ नि त, लाखौँमा हुन्छ। सो त्यो त्यसरी भइहाल्यो। So only after fixed cost are fully covered does money start flowing into profit. Okay, fixed cost सबै कभर गरिसक्नु भएको छ भनेपछि बल्ल तपाईँको प्रफिट आउन थाल्छ। ओके, सो त्यो कुरा हो है। त्यसपछि तपाईँको के अरे That rupees 400 is the contribution, होइन? कन्ट्रिब्युसन भयो, it contributes first to fixed cost, then to profit. The full name is, full name यसको के छ त? Contribution towards fixed overhead and profit. Okay, कन्ट्रिब्युसनको full name तपाईँहरूले सुन्नु भएको थियो पहिला? छैन, अब सुन्नुभयो होला। Contribution towards fixed overhead and profit हो यसको फुल नेम भनेको कन्ट्रिब्युसनको। Okay, contribution towards fixed overhead and profit भनेको किन हो? पहिला फिक्स्ड कस्ट हामीले घटाउँछौँ अनि बल्ल तपाईँको प्रफिट निस्किन्छ। सो त्यो हो कुरा। ओके, सो यहाँ हेर्नुहोस्। ओके, इक्जाम्पल तपाईँले हेरिहाल्नु होला। ओके, नेपाल रिलेटेड इक्जाम्पल दिएको छ। त्यसपछि यहाँ हेर्नुहोस् है, कन्ट्रिब्युसन पर युनिट भनेको तपाईँको selling price per unit minus variable cost per unit भयो है। कन्ट्रिब्युसन पर युनिट भनेको टोटल कन्ट्रिब्युसन हामीले कसरी निकाल्छौँ त? टोटल कन्ट्रिब्युसन भनेको तपाईँको कन्ट्रिब्युसन पर युनिट, एउटा कुरा है, जसरी variable cost per unit change हुँदैन नि, त्यसै गरी कन्ट्रिब्युसन पर युनिट पनि चेन्ज हुँदैन। ओके, जस्तै सेलिङ प्राइस र भेरिएबल कस्ट यदि सेम छ है, पर युनिट सेलिङ प्राइस र per unit variable cost same छ भनेपछि कन्ट्रिब्युसन पर युनिट पनि सेम नै रहन्छ, त्यो पनि चेन्ज हुँदैन। सो त्यही भएर यदि प्रफिट निकाल्नु छ भने, टोटल कन्ट्रिब्युसन निकाल्नु छ भनेपछि contribution per unit into total units गरिदियो भने टोटल कन्ट्रिब्युसन पर युनिट चाहिहाल्छ। ओके, सो त्यसरी युनिट सोल्ड है, टोटल युनिट्स भन्दा पनि युनिट सोल्ड जति सामान हामीले बेचेको छौँ। सो त्यही भएर total contribution is equal to contribution per unit divided by के अरे इन्टु युनिट सोल्ड है। जति सामान हामीले बेचेको छौँ इन्टु कन्ट्रिब्युसन पर युनिट गरिदियो भने तपाईँको टोटल कन्ट्रिब्युसन आइहाल्छ है। प्रफिट है, प्रफिट भनेको total contribution minus total fixed cost, profit आइहाल्छ। Contribution from profit and loss account, so sales revenue minus total variable cost गरिदिनु, कन्ट्रिब्युसन आइहाल्यो। सबै चारैतिरबाट फर्मुला कसरी हुन्छ भनेर त्यो राखिदिएको छु, जुनसुकै पनि हुनसक्छ, लागु हुनसक्छ यसबाट होइन, सबै एउटै कुरा हो न त। सो त्यही भएर सर्टकट भनेको प्रफिटको के हो त? Contribution per unit into unit sold minus fixed cost गरिदियो भने तपाईँको प्रफिट आइहाल्छ। यो सर्टकट भइहाल्यो। Okay, simple. त्यसपछि कन्ट्रिब्युसन पर युनिट लेआउट होइन, तपाईँको एक्जाम फर्ममा कसरी गर्ने हो भनेपछि होइन, कन्ट्रिब्युसन कसरी निकाल्ने, मार्जिनल कस्टिङमा पहिला कन्ट्रिब्युसन निकाल्नु पर्ने हुन्छ। सो सेलिङ प्राइस जति पनि छ सेलिङ प्राइस आइहाल्यो। त्यसपछि variable material, variable labour, variable production overhead है, यो तिनटै जोडिदियो भने के आइहाल्छ तपाईँको मार्जिनल प्रोडक्सन कस्ट आइहाल्छ। भेरिएबल मेटेरियल, लेबर र प्रोडक्सन ओभरहेड जो भेरिएबल तिनटै जोडिदियो भने तपाईँको के आइहाल्छ, मार्जिनल प्रोडक्सन कस्ट आउँछ। Marginal production cost. Okay, total cost, total marginal cost होइन, प्रोडक्सन कस्ट है, मार्जिनल प्रोडक्सन कस्ट आउँछ। मेटेरियल, लेबर र प्रोडक्सन ओभरहेड जोडिदियो भने, भेरिएबल प्रोडक्सन ओभरहेड जोडिदियो भने है, सो मार्जिनल प्रोडक्सन कस्ट आयो। त्यसपछि यसमा के हुन्छ त, selling and distribution variable cost, variable वाला सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट जोडिदियो भने के आउँछ त, टोटल मार्जिनल कस्ट आइहाल्छ। यहाँ हेर्नुहोस् है, variable selling and distribution and administrative cost, त्यो सबै भेरिएबल वाला पार्ट जोडिदियो भने टोटल मार्जिनल कस्ट आइहाल्छ। सो टोटल मार्जिनल कस्ट हामीले घटाइदियो भने के आइहाल्छ, कन्ट्रिब्युसन पर युनिट आइहाल्छ। ओके, सो रेभेन्यूबाट टोटल मार्जिनल कस्ट हामीले घटाइदियो भने के आउँछ त, टोटल कन्ट्रिब्युसन आइहाल्छ। कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटाइदियो भने टोटल प्रफिट आइहाल्छ। ओके, सो त्यो कुरा छ। So contribution per unit is constant होइन, अघि पनि मैले भनेको थिएँ कन्ट्रिब्युसन पर युनिट जसरी variable cost per unit constant हुन्छ नि, पर युनिट चेन्ज हुँदैन होइन। फिक्स कस्ट पर युनिट फेरि जहिले पनि चेन्ज हुन्छ। यदि नम्बर अफ युनिट तपाईँको बढेको छ या घटेको छ भनेपछि fix cost per unit change भइहाल्यो। तर नम्बर अफ युनिट्स बढे पनि घटे पनि variable cost per unit change हुँदैन, कन्ट्रिब्युसन कस्ट पर युनिट भनेको चेन्ज हुँदैन। ओके है, सो त्यो कुरा हो। कुनै कुनै सिनारियोमा चेन्ज होला यदि सेमी भेरिएबल कस्ट आयो भने होइन, नत्र चेन्ज हुँदैन। सो त्यसपछि contribution per unit is constant at all levels of output, assuming variable cost per unit and selling price remains unchanged. यदि भेरिएबल कस्ट पर युनिट र सेलिङ प्राइस भनेको अनचेन्ज छ भनेपछि कन्ट्रिब्युसन कस्ट पर युनिट पनि सेम नै रहन्छ। So this is one of the most tested properties in this chapter. So what this means in practice, if contribution per unit is rupees 400, it says rupees 400 whether you sell 100 units or 700 units or 1000 units or 1 lakh units. So contribution cost per unit भनेको सेम नै रहन्छ। जस्तै एउटा सामान बेच्दाखेरि तपाईँको कन्ट्रिब्युसन भनेको 500 आउँछ भनेपछि 10,000 सामान बेच्दाखेरि पनि पर युनिट भनेको 500 नै हुन्छ। टोटल कन्ट्रिब्युसन निकाल्नको 10,000 इन्टु 500 गरिदियो भने टोटल कन्ट्रिब्युसन आइहाल्छ। 1 लाख सामान बेचेको छ भनेपछि 1 लाख इन्टु 500 गरिदियो भने टोटल कन्ट्रिब्युसन आइहाल्छ। ओके, सो त्यसरी हामीले निकाल्छौँ, ठिक छ। So but profit per unit is not constant. Profit per unit तर कन्स्ट्यान्ट हुँदैन। तपाईँहरूलाई लाग्ला कन्ट्रिब्युसन कस्ट पर युनिट भनेको कन्स्ट्यान्ट छ, त्यसो भए प्रफिट पर युनिट पनि कन्स्ट्यान्ट हुनुपर्ने होइन। फिक्स कस्ट तपाईँको चेन्ज हुन्छ नि त होइन, fix cost per unit change भइहाल्छ। सो त्यही भएर तपाईँको कन्ट्रिब्युसन बढ्यो भने फिक्स कस्ट त त्यही रहन्छ नि त। सो नम्बर अफ युनिट्स बढायो भने त fix cost per unit change हुन्छ। सो त्यही भएर प्रफिट पर युनिट भनेको चेन्ज भइहाल्छ। ओके, तपाईँको जति नम्बर अफ युनिट्स बढ्यो नि हैन, फिक्स कस्ट पर युनिट भनेको त्यति नै कम आउँछ। सो त्यति नै तपाईँको प्रफिट बढ्दै जान्छ। जति कम युनिट्स बनाउनुहुन्छ फिक्स कस्ट पर युनिट त्यति नै बढिरहन्छ, तपाईँको प्रफिट पनि प्रफिट पर युनिट भने पनि कमै हुन्छ। ओके, सो त्यसरी। So but profit per unit is not constant because fixed cost are spread over a changing volume. The average fixed cost per unit changes. At lower volume fixed cost per unit is high. At lower volume fixed cost per unit is high, हैन, लस पोसिबल हुन सक्छ। At higher volume it falls. Okay, so त्यही भएर प्रफिट राइजेस हुन्छ है। ओके, सो के अरे सेल्स माइनस भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन आयो, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट भनेको प्रफिट आइहाल्यो त्यसरी है। Conclusion from marginal cost analysis है। Conclusion, three conclusion emerges from working with marginal cost across different sales volume. These are different testable in the exam. यहाँ हेर्नुहोस्, एउटा त प्रफिट पर युनिट भ्यारिज हैन, तपाईँको प्रफिट पर युनिट भनेको चेन्ज हुन्छ। Okay, number of unit change भयो भने प्रफिट पर युनिट पनि चेन्ज हुन्छ। अर्को कन्ट्रिब्युसन कस्ट पर युनिट भनेको कन्स्ट्यान्ट हुन्छ, भर्खरै एक्सप्लेन गरिदिए। त्यसपछि since contribution per unit is constant, the most efficient profit calculation is calculate total contribution हैन, त्यसपछि डिडक्ट टोटल फिक्स कस्ट, त्यसपछि तपाईँको प्रफिट नै आइहाल्छ। यो सर्टकट भइहाल्यो। कन्ट्रिब्युसन निकाल्ने, total contribution minus total fixed cost गर्दै नै टोटल प्रफिट आइहाल्छ। सो त्यो हो। त्यसपछि हैन profit is equal to contribution per unit into unit sold minus total fixed cost गरिदियो भने प्रफिट आइहाल्यो। सो त्यो त्यही कुरा भर्खरै भनेको। यो डायग्राममा हेर्नुहोस् है अब। ओके, सबैजनाले बुझिराख्नु भएको छ? सबैजनाले बुझिराख्नु भएको छ के पढाइरहेको छु? अरूले दीपकजी, गरिमाजी, कुमारजी, यस, रामजी, यस, सबैजनाले बुझिराख्नु भएको छ? ओके, इजी लागिरहेछ। क्वेसनहरू गर्दाखेरि यो सबै कन्सेप्टहरू होइन, पहिला सबै कन्सेप्टहरू हामीले गरिहाल्छौँ, त्यसपछि क्वेसन गर्दाखेरि म तपाईँहरूसँग सोध्छु। ओके, यसलाई के गर्ने, यसलाई के गर्ने, धेरै जसो तपाईँसँग सोध्छु। बुझिराख्नु भएको छैन, ठिक छ है, बुझ्नु भएको छैन भनेपछि फेरि गाह्रो छ, तपाईँसँग सोध्छु क्वेसन गराउँदाखेरि यसलाई के गर्ने, यसलाई के गर्ने भनेर है। सो त्यही भएर बुझ्न जरुरी छ। कुनै पार्ट बुझेन भने चाहिँ हुन त क्वेसनमा पनि म एक्सप्लेन गरिदिन्छु, क्वेसन गराउँदाखेरि पनि यो किन भएको, यो कसरी भएको भनेर, तर यो पार्ट बुझ्यो भने अनि बल्ल कनेक्ट गर्न सक्नुहुन्छ कि है। सो यहाँ हेरौँ है। सो how marginal costing हैन, income statement is build. Marginal कस्टिङको income statement कसरी बिल्ड हुन्छ यसरी हेर्नुहोस् है। Income statement marginal costing under marginal costing income statement कसरी बनाउँछौँ हामीले। यो त डायग्राम अनुसार दिएको छु, तर तपाईँले फिगर अनुसार बनाउने, यसरी बनाउने हो। ओके, सो यहाँ हेर्नुहोस्, सबसे सुरुमा हामीले सेल्स रेभेन्यू लेख्छौँ। ओके, सेल्स रेभेन्यूबाट हामीले के माइनस गर्छौँ त, यहाँ माइनस है, तपाईँहरूले हेरिराख्नु भएको छैन। सो यहाँ सेल्स रेभेन्यूबाट हामीले के माइनस गर्छौँ त, variable cost of sales minus गर्छौँ है। भेरिएबल कस्ट अफ सेल्स कसरी कसरी निस्किन्छ त, opening inventory plus variable production minus closing inventory. Okay, यो सबै जोडिदियो भने तपाईँको भेरिएबल कस्ट अफ सेल्स आइहाल्छ। त्यसपछि फेरि माइनस के गर्छौँ त, variable selling and distribution cost निकाल्छौँ हैन, त्यो माइनस गर्छौँ। त्यसपछि के आउँछ त, कन्ट्रिब्युसन आउँछ। यो दुवै भनेको के हो त, टोटल मार्जिनल कस्ट हो, यो दुवैलाई जोडिदियो भने। ओके, सो त्यो कुरा हो। सो कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसनबाट के माइनस गर्छौँ त, अल फिक्स कस्ट है, प्रोडक्सन प्लस सेलिङ प्लस एडमिनिस्ट्रेटिभको जति पनि फिक्स्ड ओभरहेड कस्ट छ त्यो सबै हामीले घटाइदिन्छौँ। त्यसपछि तपाईँको आउँछ प्रफिट। ओके, यही हो मार्जिनल कस्टिङ अन्डर तपाईँको इन्कम स्टेटमेन्ट है। हुन यसै डायग्राममा बनाउने होइन, हामीले यो फर्मेटमा बनाउने हो। ओके, यहाँ sales minus variable production overhead minus variable selling overhead, यो त्यसपछि कन्ट्रिब्युसन आउँछ, त्यसपछि माइनस फिक्स कस्ट, त्यसपछि तपाईँको प्रफिट आउँछ। ओके, यसरी बनाउँछौँ है। ओके, तर डायग्राम अनुसार हेऱ्यो भने मजा आउँछ नि त यसरी हैन। मार्जिनल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङको कम्पेरिजन गरौँ। मार्जिनल कस्टिङको यति बुझिहाल्यो भने पुगिहाल्छ तपाईँलाई। एकैछिन। सो अघि एब्जर्प्सन कस्टिङको कुरा पनि गरेको थियो, सो त्यही भएर हल्का कम्पेरिजनमा गरिदिन्छु ल। अब अर्को सेक्सनमा आऊँ।
Marginal costing and absorption costing compared. Absorption costing कि पहिला एब्जर्प्सन कस्टिङ गराउने त्यसपछि कम्पेरिजन गराउने, के गराउने? पहिला कम्पेरिजन गराइदियो त्यसपछि एब्जर्प्सन कस्टिङ अलि अहिले जति टाइम लागेको छ त्यो पनि त्यसमा त्यति नै टाइम लाग्छ। सो त्यही भएर छुट्टै गराउने कि पहिला कम्पेरिजन गराइदिउँ? एब्जर्प्सन कस्टिङ चाहिँ भोलि गर्छौँ हामीले। के गरौँ भन्नुहोस् छिटो। ओके, हल्का कम्पेरिजन चाहिँ गराइदिन्छु। ओके, त्यसपछि भोलि एब्जर्प्सन कस्टिङ डिस्कसन गर्छु। ओके, कम्पेरिजन गर्दा हुन्छ। So marginal costing and absorption कस्टिङको comparison गरौँ है। So the critical comparison main भनेको के हो त? इन्भेन्ट्री भ्यालुएसनको। सुरुमै मैले भने इन्भेन्ट्रीको रिलेटेड मात्रै तपाईँको चेन्जेस हुने हो, बाँकी त्यस्तो चेन्जेस केही पनि हुने। So inventory valuation, profit difference, inventory भ्यालुएसनमा change भएको छ भने प्रफिट डिफरेन्स हुन्छ एन्ड त्यसपछि हामीले रिकन्साइल गर्नुपर्ने हुन्छ। ओके, इन्भेन्ट्रीमा चेन्ज भयो भने मात्र प्रफिटमा चेन्ज हुन्छ, प्रफिटमा चेन्ज भयो भने त्यसपछि हामीले रिकन्सिलिएसन गर्ने हो है, रिकन्साइल गर्ने हो। ओके, सो कोर डिफरेन्स भनेको के छ त? How fixed overhead are treated हैन। फिक्स्ड ओभरहेड कसरी ट्रिट हुन्छ? मार्जिनल कस्टिङमा इन्भेन्ट्रीमा लिँदैन, पिरियड कस्टिङ आज पिरियड कस्टिङ भनेर घटाइदिन्छौँ प्रफिट एन्ड लस अकाउन्टमा। यता एब्जर्प्सन कस्टिङमा होइन, इन्भेन्ट्रीको कस्ट हो, प्रोडक्टको कस्ट हो भनेर प्रोडक्ट कस्टमा हामीले त्यो जोड्छौँ फिक्स्ड ओभरहेड। ओके, सो त्यो कुरा। The single most important difference between the two methods is what happens to the fixed production overhead. Okay, fixed production overhead मा मात्रै डिस्कसन छ, अरू केही कुरामा डिस्कसन छैन। ओके, सो त्यो कुरा हो। सो यो डायग्राममा हेर्नुहोस् है, फिक्स्ड प्रोडक्सन ओभरहेड इन्कर्ड भयो है। मानौ तपाईँले कुनै पनि फिक्स्ड प्रोडक्सन ओभरहेड इन्कर्ड भयो, मानौ फ्याक्ट्री रेन्ट। सो यो भनेको मार्जिनल कस्टिङ भर्सेस एब्जर्प्सन कस्टिङमा के हुन्छ? Charge 100% to profit and loss account to period होइन। प्रफिट एन्ड लस अकाउन्टमा पुरै हामीले घटाइदिन्छौँ, रेन्ट जति पनि छ प्रफिट एन्ड लस अकाउन्टमा घटाइदिन्छौँ है। एब्जर्प्सन कस्टिङमा के हुन्छ? Absorb into units produce via absorption rate. Okay, production over absorption overhead absorption rate निकाल्छौँ, त्यसपछि जति इन्भेन्ट्री बाँकी छ त्यसमा हामीले मल्टिप्लाई गरेर त्यसमै जोडिदिन्छौँ। ओके, इन्भेन्ट्रीमा जोडिदिन्छौँ लास्टमा। सो त्यो भनेको नेक्स्ट इयर तपाईँको सिफ्ट भइहाल्छ, त्यो प्रोडक्सन इन्भेन्ट्री कस्टमा जोडिएर गएको हुन्छ है। त्यसपछि तपाईँको inventory is equal to variable cost only होइन। मार्जिनल कस्टिङमा इन्भेन्ट्री भनेको के हो त? भेरिएबल कस्ट मात्रै जोडिन्छ। यतातिर इन्भेन्ट्रीमा फुल प्रोडक्सन कस्ट जोडिन्छ, चाहे त्यो भेरिएबल हो चाहे त्यो फिक्स्ड हो, फुल प्रोडक्सन कस्ट हो। ओके, सो त्यो कुरा फुल प्रोडक्सन कस्ट भनेको फेरि एडमिनिस्ट्रेटिभ कस्ट आउँदैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट आउँदैन, फुल प्रोडक्सन कस्टको मात्रै कुरा गर्यो। प्रोडक्सन कस्ट भनेको यता डाइरेक्ट कस्ट भनेको सबै प्राइम कस्टवाला हामीले भर्खरै र मेटेरियल, लेबर होइन, यतातिर तपाईँको सबसे टपमा फ्याक्ट्रीवाला कस्ट। ओके, सो फ्याक्ट्रीवाला कस्ट, सो प्रोडक्सन कस्ट, किनकि प्रोडक्सन फ्याक्ट्रीमा मात्रै हुन्छ, अफिस र सोरुममा हुँदैन। सो त्यही भएर एडमिनिस्ट्रेटिभ कस्ट आउँदैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट आउँदैन, तपाईँको फ्याक्ट्रीवाला फिक्स पनि आउँछ, भेरिएबल पनि आउँछ। सो त्यो कुरा हो है। त्यसपछि तपाईँको है फिचर्सहरू, इन्भेन्ट्री भ्यालुएसन कसरी गर्छन्? मार्जिनल कस्टिङमा तपाईँको variable production cost only. Okay है, इन्भेन्ट्रीको भ्यालुएसन यसमा मार्जिनल कस्टिङमा variable production cost मात्र जोड्छौँ, यसमा फुल प्रोडक्सन कस्ट जोड्छौँ, भेरिएबल प्लस फिक्स्ड है। त्यसपछि फिक्स प्रोडक्सन ओभरहेड कसरी हामीले ट्रिट गर्छौँ त? फिक्स प्रोडक्सन ओभरहेड भनेको period costing as a period costing treat गर्छौँ, चार्ज सबै प्रफिट एन्ड लस अकाउन्टमा इमिडिएटली हामीले घटाइदिन्छौँ। यता एब्जर्प्सन कस्टिङमा एब्जर्ब इन्टु युनिट्स होइन, so deferred into closing inventory. Okay, so त्यो कुरा क्लोजिङ इन्भेन्ट्रीमा हामीले पठाइदिन्छौँ, कति कस्टहरू जान्छ। सो की म्याट्रिक्स सोज होइन, कन्ट्रिब्युसन यता मार्जिनल कस्टिङमा कन्ट्रिब्युसन निकाल्छौँ, यता एब्जर्प्सन कस्टिङमा ग्रस प्रफिट निकाल्छौँ। त्यसै गरी अन्डर ओभर एब्जर्प्सन भनेको हामीले भोलि डिस्कसन गर्छौँ। अन्डर ओभर एब्जर्प्सन भनेको कस्तो भनेपछि मानौ होइन, यता एब्जर्प्सन कस्टिङ निकाल्दाखेरि के हुन्छ तपाईँको, यतातिर म लेखिदिन्छु, तपाईँको के हुन्छ, एउटा बजेटेड हुन्छ है। अब यो मार्जिनल कस्टिङ र एब्जर्प्सन कस्टिङ भनेको इयर इन्ड भइसकेपछि बल्ल हामीले क्यालकुलेट गर्ने होइन, सुरुदेखि नै क्यालकुलेसन गर्छौँ। सो त्यही भएर कुनै पनि वर्ष स्टार्ट गर्दाखेरि तपाईँको एउटा बजेटेड हुन्छ नि त कि म यति, जस्तै नेपालको पनि हेर्नुहोस् त, आर्थिक वर्ष अब श्रावणबाट स्टार्ट हुन्छ, बजेट भनेको कति अगाडि निस्क्यो त, 1.5 महिना अगाडि नै निस्किन्छ जहिले पनि। किन त हामी अब त्यो अनुसारको प्रिपेयर गर्नुपर्छ, त्यो अनुसारको काम गर्नुपर्छ भनेर बजेट आउँछ। सो त्यही भएर तपाईँको कुनै पनि कम्पनीको पनि बजेट निस्किन्छ यसरी नै है।
इयर स्टार्ट हुन अगाडि नै तपाईँको बजेट निकाल्नुहुन्छ र यति हाम्रो बजेटेड छ, यति प्रोडक्सन गर्ने प्लान छ, सो त्यही भएर यो अनुसार हामीले काम गर्छौँ भनेर। कहिलेकाहीँ के हुन्छ त, तपाईँको बजेटेड भनेको बजेट सेट गर्नुभएको छ 50,000 युनिटको, कहिलेकाहीँ तपाईँको 40,000 युनिट मात्रै बन्छ इयर इन्ड हुँदाखेरि। सो यस्तो बेला के हुन्छ त, तपाईँले सुरुदेखि नै होइन, मानौ अब तपाईँको रेन्ट भनेको अब कति छ, मानौ 10 लाख छ रेन्ट है। अब 50,000 युनिट बनाउनुहुन्छ भनेपछि तपाईँले सुरुदेखि नै फिक्स प्रोडक्सन के अरे ओभरहेड एब्जर्प्सन रेट कति हुन्छ त, तपाईँको 10 लाख डिभाइडेड बाई 50,000, किनकि तपाईँलाई थाहा छैन नि त लास्टमा गएर 40,000 मात्रै बच्छ। सो त्यही भएर 10 लाख डिभाइड बाई 50,000 गरेर तपाईँले के गर्नुहुन्छ त, कति भयो 20। सो त्यही भएर पर युनिट तपाईँले 20 रुपियाँ भनेको जोड्दै जानुहुन्छ। ओके, तर लास्टमा गएर तपाईँको 40,000 मात्रै बनेको छ। सो 40,000 मात्रै बनेको छ भनेपछि तपाईँले कति जोड्नुभयो त, 40,000 इन्टु 10 रुपियाँ 20 रुपियाँ जोड्नुभयो है। 40,000 इन्टु 20 रुपियाँ जोड्नुभयो, अब 8 लाख मात्र रेकर्ड भयो तपाईँको। खास कति थियो त रेन्ट भनेको 10 लाख थियो रेन्ट भनेको। सो 2 लाख भनेको तपाईँले अझ रेकर्ड गर्नु भएको छैन। सो यसलाई भन्छौँ हामीले under absorption overhead. Okay, so यस्तो बेला अन्डर एब्जर्ब छ भनेपछि 2 लाख पछि हामीले अझ जोड्नु पर्ने हुन्छ। र ओभर एब्जर्प्सन कति बेला हुन्छ, तपाईँले सोच्नु भएको हुन्छ सुरुमा कि 50,000 हामीले बनाउँछौँ, पछि गएर 60,000 बनिसक्यो। सो त्यस्तो बेला तपाईँको 60,000 इन्टु 20 गर्नु भएको हुन्छ नि त, 12 लाख तपाईँको फिक्स कस्ट रेकर्ड भइसक्यो। सो त्यही भएर त्यो 2 लाख भनेको पछि हामीले घटाइदिन्छौँ ओभर एब्जर्प्सन जुन हुन्छ। ओके, सो त्यो कुरा हो मेन्टेन गर्नको लागि अन्डर ओभर। म भोलि डिटेलमा डिस्कसन गरिहाल्छु तपाईँलाई, या कुनै क्वेसनमा तपाईँलाई एकदम मजाले क्लियर गरिदिन्छु है। सो अन्डर ओभर एब्जर्प्सन भनेको नेभर अराइजेस, मार्जिनल कस्टिङमा अराइज हुँदैन, यता एब्जर्प्सन कस्टिङमा arises when actual is equal to actual is not is equal to budgeted production. Okay, actual र बजेटेड प्रोडक्सन भनेको जब इक्वल हुँदैन त्यो बेला तपाईँको under absorption over absorption arise हुन्छ। यदि इक्वल छ भनेपछि अराइज हुँदैन, अन्डर पनि अराइज। 50,000 सोच्नु भएको थियो, 50,000 नै बनाउनु भयो भनेपछि तपाईँको न अन्डर एब्जर्ब हुन्छ न ओभर एब्जर्ब हुन्छ, जति लगाउनु भएको छ त्यति नै तपाईँको एब्जर्ब पनि हुन्छ। ओके, सो त्यो कुरा हो। सो एनएफआरएस आइएफआरएसले के भन्छ त, मार्जिनल कस्टिङ बनाउनु पर्दैन, त्यो कम्प्लाई गर्नु पर्दैन, एब्जर्प्सन कस्टिङ अनुसार तपाईँले फाइनेन्सियल स्टेटमेन्ट बनाउने हो। सो not compliant होइन, एक्सटर्नल है। ओके, सो त्यो required for external financial statement. Okay, so absorption costing भनेको एक्सटर्नल फाइनेन्सियल स्टेटमेन्टको लागि रिक्वायर्ड हुन्छ। यो भनेको not complied external report भनेको एक्सटर्नल रिपोर्टमा हामीले मार्जिनल कस्टिङ कम्प्लाई गर्दैनौँ है, एनएफआरएसले पनि त्यही भन्छ। त्यसपछि डिसिजन मेकिङ होइन, यो मोस्ट युजफुल हुन्छ मार्जिनल कस्टिङ डिसिजन मेकिङको लागि। कुन प्रोडक्ट बनाउने, कुन प्रोडक्ट नबनाउने, कुन प्रोडक्टमा तपाईँको प्रफिट हुन्छ, कुन प्रोडक्टमा खासै प्रफिट हुँदैन। सो त्यो भनेको मार्जिनल कस्टिङले डिसिजन लिने हो, एब्जर्प्सन कस्टिङले त्यस्तो डिसिजन मेकिङमा मुख्य रोल प्ले गर्दैन। ओके, त्यसपछि कम्प्लेक्सिटी। कम्प्लेक्सिटी भनेको मार्जिनल कस्टिङ भनेको सजिलो छ होइन, फ्लेक्सिबल छ। एब्जर्प्सन कस्टिङ भनेको तपाईँको हल्का कम्प्लेक्स छ। ओके, हल्का कम्प्लेक्स छ एब्जर्प्सन कस्टिङ भनेको, किनकि तपाईँको ओभरहेड एब्जर्प्सन रेट निकाल्नु, एब्जर्प्सन ओभरहेड निकाल्नु पर्यो, ओभर एब्जर्प्सन, अन्डर एब्जर्प्सन, के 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 के। सो त्यही भएर यो हल्का कम्प्लेक्स छ। ओके, सो त्यो कुरा हो। So why two systems report different profit होइन। सो यो दुवै सिस्टम भनेको यहाँ हेर्नुहोस्, the profit difference exist entirely because of how closing inventory is valued है। सुरुदेखि नै म भन्दै आइरहेको छु, यो पुरै च्याप्टरमा क्लोजिङ इन्भेन्ट्रीले गर्दाखेरि मात्र प्रफिटमा डिफरेन्स आउँछ है। So when production exceed sales unit set in closing inventory होइन, प्रोडक्सन सेल्सभन्दा बढी भइसक्यो भनेपछि तपाईँको क्लोजिङ इन्भेन्ट्री बढी हुन्छ पहिलाको इयरभन्दा। सो त्यही भएर तपाईँको क्लोजिङ इन्भेन्ट्री बढी भयो भने तपाईँको जुन एब्जर्प्सन कस्टिङमा फिक्स कस्ट पनि जोडेर इन्भेन्ट्रीमा जोडेको छ, सो त्यही भएर तपाईँको के हुन्छ त, क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन बढी हुन्छ। क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन बढी भयो भने उता कस्ट अफ सेल्समा कम घट्छ। सो त्यही भएर यता तपाईँको प्रफिट बढी आउँछ, किनकि कस्ट अफ सेल्स उता कम भइहाल्छ, यता तपाईँको प्रफिट बढी आइहाल्छ। सो त्यही भएर ओके, यदि तपाईँको सेल्स बढी भएको छ प्रोडक्सन भन्दा भनेपछि तपाईँको त्यो बेला एब्जर्प्सन कस्टिङमा कम प्रफिट हुन्छ, मार्जिनल कस्टिङमा बढी प्रफिट हुन्छ। किन? किनकि धेरै जसो सामान तपाईँले बेचिदिनु भएको छ, सो धेरै जसो कस्ट तपाईँको कस्ट अफ गुड्स सोल्डमा गइसकेको छ। सो त्यही भएर उता जुन क्लोजिङ इन्भेन्ट्रीमा छ त्यसमा कमै छ कस्ट, सो त्यही भएर तपाईँको उता प्रफिट भनेको मार्जिनल कस्टिङमा त्यस्तो बेला तपाईँको बढी हुन्छ, एब्जर्प्सन कस्टिङमा कम हुन्छ। सो त्यो हो। सो यहाँ हेर्नुहोस्, इन्भेन्ट्री इन्क्रिज भएको छ भनेपछि production, if production is more than sales, so absorption cost AC भनेको एब्जर्प्सन कस्टिङ हो, एमसी भनेको मार्जिनल कस्टिङ हो है। So AC carries fixed overhead forward in inventory, so त्यही भएर less charge this period, so त्यही भएर एसी प्रफिट भनेको मोर देन मार्जिनल प्रफिट भइहाल्छ, मार्जिनल प्रफिट। त्यसपछि इन्भेन्ट्री अनचेन्ज छ, कुनै पनि चेन्ज छैन इन्भेन्ट्रीमा भनेपछि production is equal to sales भइहाल्यो। So same fixed overhead flows through Both system. So absorption costing profit is equal to marginal cost profit, okay. त्यसपछि इन्भेन्ट्री डिक्रिजेस, यदि इन्भेन्ट्री डिक्रिज भएको छ, सेल्स बढी छ भनेपछि त्यस्तो बेला तपाईँको absorption costing profit is less than marginal cost profit. किन छ त्यो सबै तपाईँलाई डिस्कसन गरि नै सकेको छौँ, त्यही कुराहरू यहाँ लेखेको छौँ। Okay, absorption cost profit minus marginal cost profit. अब फर्मुला के छ त हैन, तपाईँले रिकन्साइल गर्दाखेरि एउटा यो फर्मुला मात्र सम्झे पुगिहाल्छ। ओके, रिकन्साइल गर्दाखेरि absorption cost profit minus marginal cost profit is equal to change in inventory. Change in inventory भनेको इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ है, into fixed production overhead absorption rate per unit. Okay, यही फर्मुला सम्झ्यो भने तपाईँको पुरै रिकन्साइल भइहाल्छ। ओके, सो त्यो हो। सो चेन्ज भनेको closing inventory minus opening inventory भइहाल्यो हैन। रेट भनेको budgeted fixed production overhead divided by budgeted normal output भइहाल्यो है। त्यसपछि लङ रन भनेको लङ रनमा तपाईँको मार्जिनल कस्टिङमा निकाले पनि एब्जर्प्सन कस्टिङमा निकाले पनि प्रफिट भनेको एउटै आउने हो। के डिफ्रेन्स आउने होइन लङ रनमा, तर सर्ट रनमा मात्रै यिनीहरूको डिफ्रेन्स आउने हो। ओभर the दुई पिरियड होइन, 2 इयर्समा यिनीहरूको प्रफिट भनेको सेमै भइहाल्छ, फरकै पर्दैन। ओके, एउटै प्रफिट हुन्छ। सो त्यो हो है। सो रङ बिलिफ हेर्नु होला, ट्रुथ के छ त्यो हेर्नु होला है। त्यसपछि यहाँ एउटा एब्जर्प्सन कस्टिङ प्रफिट भनेको inventory change into fixed overhead है, fixed overhead rate per unit है, added in inventory fails deduct if राज है। सो यदि रिकन्साइल गर्नु छ भनेपछि यहाँ हेर्नुहोस् है, रिकन्साइल के अरे reconciliation flow from absorption costing profit to marginal cost profit. Reconciliation गर्नु छ भनेपछि यदि तपाईँसँग एब्जर्प्सन कस्टिङ प्रफिट छ, निकालिसक्नु भएको छ भनेपछि मार्जिनल कस्टिङ प्रफिट निकाल्नको लागि के गर्ने हो त, जति पनि इन्भेन्ट्री चेन्ज छ इन्टु फिक्स्ड ओभरहेड रिसिप्ट है, ओके, फिक्स्ड ओभरहेड के अरे रेट पर युनिट। यदि तपाईँको इन्भेन्ट्री भनेको फल भएको छ भनेपछि एड गरिदिने, इन्भेन्ट्री तपाईँको फल भएको छ भनेपछि के हुन्छ त, मार्जिनल कस्टिङमै तपाईँको प्रफिट बढी हुन्छ। सो त्यही भएर हामीले के गर्ने हो त, मार्जिनल कस्टिङको प्रफिट निकाल्नको लागि बढी छ नि त, सो एब्जर्प्सन कस्टिङमा एड गरिदिने हो। र यदि तपाईँको इन्भेन्ट्री लेभल भनेको इन्क्रिज भएको छ भनेपछि मार्जिनल कस्टिङको प्रफिट घटेको हुन्छ, सो त्यही भएर एब्जर्प्सन कस्टिङ माइनस जति भएको छ त्यो डिक्रिज गरिदिने हो कि घटाइदिने, सो मार्जिनल कस्टिङको प्रफिट आइहाल्छ त्यसरी। ओके, यहाँ त्यही इक्जाम्पल दिएको छन् र इक्जाम्पल अफ इच मेथड दिएको छन्, सो त्यो कुरा हेर्नु होला तपाईँले है। ओके, एडभान्टेज पनि गरिहालौँ, किन रोक्ने हो र हैन। ओके, तपाईँको खास सिलेबसमा यही कुराहरू दिएको छ, एब्जर्प्सनको रिलेटेड त्यस्तो डिटेलमा दिएको छैन, तर म गराउँछु तपाईँलाई एब्जर्प्सनको रिलेटेड अलि डिटेलमा गराउँछु है। सो यहाँ हेर्नुहोस्, advantage of absorption costing, advantage of marginal costing. पहिला एब्जर्प्सन कस्टिङ गरिहालौँ, त्यसपछि यता मार्जिनल कस्टिङमा जाउँला। So costing method, fixed production cost are incurred in order to make output, so it is fair to charge all outputs with a share of this cost, हैन। सबै आउटपुटलाई हामीले फिक्स कस्ट जोडेको हुन्छ नि त, सो त्यही भएर सबैको सेयर्स गइहाल्यो भनेर है। So closing inventory values included shares of fixed production overhead, so compliant with NFRS, IFRS, NFRS आइएफआरएसलाई comply गरिरहेको छ फर एक्सटर्नल फाइनेन्सियल स्टेटमेन्ट। त्यसपछि problem with contribution analysis is it may not be clear whether the contribution earned by each product is enough to cover fixed cost. हो, absorption costing makes the visible, हैन। यसले के भन्दैछ, हामीले कन्ट्रिब्युसन निकाल्छौँ भनेपछि कति कन्ट्रिब्युसन छ, त्यसले गर्दाखेरि कति प्रफिट आइरहेको छ, त्यो भिजिबल राम्ररी नहुन सक्छ। सो त्यही भएर यसमा त डाइरेक्टली हामीले ग्रस प्रफिट निकाल्छौँ नि त, सो हामीले भिजिबल हुन्छ, सो त्यो यो यसको बेनिफिट भइहाल्यो है। त्यसै गरी मार्जिनल कस्टिङको एडभान्टेज हेरौँ, it is simple to operate, no absorption rate calculation required. Operate गर्न सिम्पल छ, कुनै पनि एब्जर्प्सन रेट हामीले चाहिँदैन। त्यसपछि no apportionment of fixed cost, so which are हैन, फिक्स कस्टको अपोर्सनमेन्ट हामीले गर्नु पर्दैन। So which are frequently done on an arbitrary basis, cost like the managing director salary are indivisible by nature. So fixed cost will be the same regardless of volume. So त्यही भएर period cost treatment makes logical sense हैन। फिक्स कस्ट जति गरे पनि तपाईँ जति प्रोडक्सन गरे पनि त्यही हुने हो। सो त्यही भएर हामीले पिरियड कस्ट राख्दाखेरि चाहिँ बढी लजिकल हुन्छ। त्यसपछि cost to produce one extra unit is the variable production cost, so realistic for closing inventory valuation है। यो सबै हामीले भर्खरै गरेको छौँ सबै कुराहरू। Under over absorption of overhead is avoided entirely, यो मार्जिनल कस्टिङमा आउँदै आउँदैन। त्यसै गरी information is more useful for decision making, so focus on variable cost that are most likely to change the result of the decision. So variable कस्टिङले गर्दाखेरि हाम्रो रिलेभेन्ट कस्ट मात्र आउँछ, डिसिजन मेकिङको लागि मोर बेनिफिसियल हुन्छ नि त। सो त्यो कुरा हो ओके, अब इक्जाम्पलहरू, प्र्याक्टिस क्वेसनहरू, सेल्फ टेस्ट क्वेसनहरू त्योहरू बाँकी छ। सो त्योहरू पहिला हामीले भोलि एब्जर्प्सन कस्टिङ रिलेटेड अलिक डिस्कसन गर्छौँ, त्यसपछि क्वेसनहरूमा छिर्छौँ। ठिक छ, आजको लागि हामीले यति नै गरौँ। हस्, good night everybody, see you tomorrow. बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो सबैजनाले? ओके, गुड। ओके, ल भोलि। हस्, गुड नाइट एभ्रिबडी। ल।